Network CIN।
अहिले बेलुकीको 7:30 बजेको छ। सामुदायिक सूचना नेटवर्क सीआईएनबाट अब प्रसारण हुँदैछ साझा खबर।
सीआईएनको साझा खबरबाट दीपक आचार्यको नमस्कार। साझा खबर देशभरिका सामुदायिक रेडियो सीआईएनको फेसबुक पेज र युट्युब च्यानलबाट पनि सुन्न सकिन्छ। वैदेशिक रोजगारीका क्रममा ज्यान गुमाउनेको संख्या 1.4% बढ्यो। 9 महिनामा नै 160 जनाको मृत्यु। सरकारको सिफारिसमा संसद अधिवेशन स्थगित।
प्रधानमन्त्रीको सिफारिसमा धारा 66 बमोजिम उसको सम्मतिमा गर्ने चिज हो। त्यसैले अहिले जुन गरिरहेको छ, हिजोको अभ्यास चाहिँ यस्तो एउटा आह्वान गरेको कुरालाई फेरि पोस्टपोन गरेको त मलाई सम्झना छैन।
चैत महिनामा 900 विपदका घटना, 30 जनाको मृत्यु, करोडौंको क्षति। पर्सि केही प्रदेशमा पानी पर्ने सम्भावना।
कोशी, बागमती, गण्डकी प्रदेशतिर वर्षाको सम्भावना देखिएको कारणले चाहिँ त्यतातिर चाहिँ अलिकति मौसममा जुन अहिले देखिएको धुम्म देखिएको चाहिँ त्यो सुधार हुने जस्तो देखिन्छ।
मालपोत र नापी सेवा स्थानीय तहमा विकेन्द्रीकरणको नयाँ अभ्यासको तयारी। काठमाडौँको वायु प्रदूषण निकै अस्वस्थ तहमा स्वास्थ्य जोखिम बढ्दो। वैदेशिक रोजगारीमा जाने श्रमिकले सुरक्षाको तालिम लिन आवश्यक।
श्रमिकलाई पहिला नै उनीहरूलाई चाहिँ के अरे उस दिनुपर्छ, उनीहरूलाई चाहिँ तालिमहरू दिनुपर्छ अनि त्यही अनुसारको काम गर्नुपर्छ के।
र अमेरिका इरान बीचको द्वन्द्वका बीच हर्मुज नाकाबाट उठेको राजस्व पहिलो पटक बैंकमा दाखिला। एन्फामाथिको निलम्बन फिर्ता लिन फिफा र एएफसीको आग्रह।
सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
विश्वका विभिन्न देशले मध्यपूर्वमा भइरहेको तनावको अन्त्यको लागि पहल कदमी थालिरहँदा धेरैलाई शान्ति हुन्छ कि भन्ने आशा पलाएको छ। तर द्वन्द्वरत पक्षले संवेदनशील हुनुपर्ने अवस्था रहेको छ। संवेदनशील भई वार्तालाई सफल बनाउनु आवश्यक छ। द्वन्द्वले कसैलाई पनि फाइदा नहुने भएकाले शान्तिको बाटो रोज्नुको विकल्प छैन। अब खबर सुशीला श्रेष्ठबाट।
राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री परिषदको सिफारिसमा वैशाख 17 गतेका लागि आह्वान गरिएको संघीय संसदको दुवै सदनको अधिवेशन स्थगित गर्नुभएको छ। सरकारको सिफारिसमा राष्ट्रपति पौडेलले हिजो मात्रै संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गर्नुभएको थियो। आज अधिवेशन रोक्न सरकारले राष्ट्रपति कार्यालयमा पत्र पठाएको थियो। सरकारले स्थगित गर्न पठाएको पत्रमा अधिवेशन कहिले आह्वान गर्ने भन्ने मिति उल्लेख गरिएको छैन। पत्रमा अधिवेशन स्थगित गर्नु परेको कारण पनि उल्लेख गरिएको छैन। यसैबीच सरकारको सिफारिसमा राष्ट्रपति पौडेलले संसद अधिवेशन स्थगित गर्ने निर्णय गरेपछि वर्तमान राजनीतिक परिस्थितिबारे नयाँ बहस शुरू भएको छ। यसअघि यही सरकारको सिफारिसमा वैशाख 17 गतेका लागि संसदका दुवै सदनको अधिवेशन आह्वान गरिएको थियो। तर अधिवेशन बस्नु अघि नै स्थगित गरिनुले सरकारको रणनीति र प्राथमिकतामाथि प्रश्न उठाएको कतिपय राजनीतिक विज्ञहरूले दावी गरेका छन्। सरकारको सिफारिसमा राष्ट्रपतिले आह्वान गरेको संघीय संसदको दुवै सदनको बैठक पुनः सरकारकै सिफारिसमा स्थगित गरिएको यो पहिलो घटना भएको भन्दै राजनीतिक वृत्तमा चासो बढेको हो। संविधानविद प्राध्यापक डाक्टर चन्द्रकान्त गेवालीले सरकारले राष्ट्रपति मार्फत आह्वान गरेको संसद स्थगित गर्ने संवैधानिक अधिकार भएको सीआईएनसँग बताउनुभयो।
राष्ट्रपति आफैमा संवैधानिक र संसदको चाहिँ अधिवेशन समय समय बोलाउन सक्ने संवैधानिक अधिकार छ। तर त्यस्तो संसदको अधिवेशन बोलाउन सक्ने अधिकारको कार्य सम्पादन गर्ने काम धारा 66 बमोजिम मन्त्री परिषदको सिफारिसमा, प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले सम्मतिमा पनि राष्ट्रपतिले कार्य सम्पादन गर्ने हो। त्यसैले एउटा डेट चाहिँ प्रधानमन्त्रीको सिफारिसमा या मन्त्री परिषदको सिफारिसमा चाहिँ एउटा डेट तोकियो। त्यो डेटमा चाहिँ अब अधिवेशन हुन नसक्ने भन्ने सरकारले ठाने होला। म अधिवेशन आह्वान गर्न सक्ने क्यापासिटी चाहिँ संवैधानिक व्यवस्था बमोजिम नै देखिन्छ। प्रधानमन्त्रीको सिफारिसमा धारा 66 बमोजिम उसको सम्मतिमा गर्ने चिज हो। त्यसैले अहिले जुन गरिरहेको छ, हिजोको अभ्यास चाहिँ यस्तो एउटा आह्वान गरेको कुरालाई फेरि पोस्टपोन गरेको त मलाई सम्झना छैन। यो पहिलो नै सायद होला, अब पनि फेरि यस्तो नहोला। तर चाहिँ यो संसदको अधिवेशन बोलाउने प्लेजर भनेको सरकारमै हुन्छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको संसदीय दलको नेता चयनका लागि भोलि निर्वाचन हुने भएको छ। भोलिको निर्वाचनका लागि आज मतदाताको नामावली प्रकाशित गरिएको छ। संसदीय दलको नेताका लागि भोलि दिउँसो 3 बजे मनोनयन दर्ताको समय तोकिएको छ। निर्वाचनका लागि भने अपराह्न 5 बजेदेखिको समय तोकिएको निर्वाचन समिति संयोजक प्रकाश स्नेही रसाइलीले सीआईएनसँग बताउनुभयो।
आज हामीले मतदाता नामावली उप दाबी विरोध अनि संसदीय दलको संशोधन सहित विधान पारित गर्यौं। भोलि पार्टीले त्यो विधानलाई कार्य सम्पादन समितिबाट बैठकबाट पारित गरेर त्यही विधानअनुसार करिब करिब निर्वाचन हुन्छ। हामी त्यसैको आधारमा भोलि 3 बजे निर्वाचन प्रक्रियाद्वारा दलको नेता छान्ने काम गर्छौं। सहमतिको प्रयास भए पनि निर्वाचनका सम्पूर्ण प्रक्रियाहरू गर्नु प्रक्रियामा अगाडि बढ्नुपर्छ। निर्वाचनमा एकल उम्मेदवारी पर्यो भने सर्वसम्मत नै हुन्छ। अब प्रतिस्पर्धा भयो भने अरू प्रक्रिया अगाडि बढ्छ।
कांग्रेसबाट प्रतिनिधि सभामा प्रत्यक्षतर्फ जितेका 18 र समानुपातिक प्रणालीबाट सांसद भएका 20 गरी 38 सांसद रहेका छन्। प्रमुख प्रतिपक्षी दलको नेता संवैधानिक परिषदको सदस्य समेत हुने भएकाले संसदीय दलको नेतामा आकांक्षी देखिएका छन्। अहिलेसम्म भीष्मराज आङदेम्बे, अर्जुन नरसिंह केसी र मोहन आचार्यले दलको नेताका लागि दावी प्रस्तुत गर्दै आउनु भएको छ। भोलि अन्तिम अवस्थासम्म सहमतिको प्रयास गरिने नेताहरूले बताएका छन्। चालू आर्थिक वर्षको पछिल्लो 9 महिनामा वैदेशिक रोजगारीका क्रममा मृत्यु हुनेको संख्या 1160 पुगेको छ। यो संख्या गत वर्षको सोही अवधिको तुलनामा 1.4% ले बढ़ी हो। पोहोर यही समयमा 1144 जनाको मृत्यु भएको थियो। यस वर्ष पोहोरको तुलनामा मृतकको संख्या 16 जनाले बढेको हो। बोर्डले चैत महिनामा मात्रै 59 जनाको शव झिकाइएको र 179 जनाको शव ढुवानी गरिएको वैदेशिक रोजगार बोर्डले जनाएको छ। एक महिनामै 258 जनाको मृत्यु हुनेले वैदेशिक रोजगारीमा जाने नेपाली श्रमिकहरूको कार्यस्थल सुरक्षा कतिको प्रभावकारी छ, स्वास्थ्य परीक्षण, बीमा र कामदार सुरक्षा सम्बन्धी नीतिहरू व्यवहारमा कति लागू भइरहेका छन् भन्ने प्रश्न उठाएको वैदेशिक रोजगार विज्ञहरू बताउँछन्। यस किसिमको जोखिम घटाउन वैदेशिक रोजगारीमा जानु पहिले स्वास्थ्य र सिप परीक्षणलाई कडाइका साथ लागू गर्नुपर्ने पौरखी नेपालका संस्थापक अध्यक्ष मञ्जु गुरुङले सीआईएनसँग बताउनुभयो।
विविध कारणहरूलाई पहिचान गरेर एउटा सम्बोधन गर्नुपर्छ। त्यसको लागि त अब एउटा नीतिगतमा गर्ने कुरा र एउटा चाहिँ पठाउने रिक्रुटमेन्ट एजेन्सीहरूको कुरा र कामदार प्राप्त गर्ने ठाउँको, काम गर्ने ठाउँको कुरा र कामदार आफैले पनि सचेत हुनुपर्छ। जस्तै अब चरम घाममा काम गर्दाखेरि पटक पटक पानी पिउने होइन, अनि आफ्नो स्वास्थ्यको ख्याल गर्ने, मेन्टल हेल्थलाई ख्याल गर्ने कुरादेखि लिएर वर्कप्लेस कार्यक्षेत्रमा हुने दुर्घटनाहरू जस्तालाई पनि हामीले ख्याल गर्नुपर्छ। यसमा चाहिँ अब विविध कारणहरू हुन्छ, त्यो कारणलाई पहिचान गरेर काम गर्नुपर्छ।
जस्ता के कारणहरू, जुन कारणहरूबाट हामी बच्न सक्छौँ?
कार्यक्षेत्रमा हुने दुर्घटनाहरू, त्यो दुर्घटनाको लागि त अभिमुखीकरणहरू होइन, त्यसमा चाहिँ काम गर्ने ठाउँमा कस्तो कस्तो अवस्थाहरूमा जोखिमहरू हुन सक्छ, त्यो जोखिमलाई न्यूनीकरण गर्नको लागि श्रमिकलाई पहिला नै उनीहरूलाई चाहिँ के अरे उस दिनुपर्छ, उनीहरूलाई चाहिँ तालिमहरू दिनुपर्छ अनि त्यही अनुसारको काम गर्नुपर्छ के।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले मालपोत र नापी सम्बन्धी सेवा स्थानीय तहबाटै प्रवाह गर्न इच्छुक गाउँपालिका तथा नगरपालिकासँग आवेदन आह्वान गरेको छ। आज जारी सूचना मार्फत मन्त्रालयले सेवा विकेन्द्रीकरणलाई व्यवहारमा उतार्ने उद्देश्यसहित यो पहल अघि बढाएको जनाएको छ। हालसम्म मालपोत अन्तर्गतको जग्गा दर्ता, किनबेच र नापी जग्गा नाप जाँच सेवा प्राय केन्द्र वा जिल्ला स्तरका कार्यालयबाट प्रवाह हुँदै आएका छन्। अब इच्छुक स्थानीय तहले आवश्यक पूर्वाधार र जनशक्ति आफै व्यवस्थापन गर्ने शर्तमा यी सेवा आफ्नै पालिकाबाट दिन सक्नेछन्। आवेदनका लागि 7 दिनको समय सीमा तोकिएको छ।
आज नेपाल विश्वकै दोस्रो सबैभन्दा प्रदूषित देशको रूपमा सूचीकृत भएको छ। स्विजरल्याण्डको वायु गुणस्तर मापन संस्था एक्यू एयरका अनुसार आज काठमाडौँ उपत्यकामा हावाको गुणस्तर खतरनाक तह स्तर नजिक पुगेको छ। आज बिहान यहाँको हावाको वायुको गुणस्तर 247 एक्यूआईसम्म पुगेको थियो भने दिउँसो केही घटेर करिब 216मा झरे पनि अवस्था अझै चिन्ताजनक नै रहेको वातावरणविदहरूले बताएका छन्। हावाको गुणस्तरको मापदण्ड अनुसार 0 देखि 50 एक्यू एयरसम्म मात्रै मानिसको स्वास्थ्यका लागि राम्रो मानिन्छ। हालको अवस्था 200 भन्दा माथि हुनुले सबै उमेर समूहका मानिसको स्वास्थ्यमा प्रत्यक्ष असर पार्न सक्ने डाक्टरहरूले बताएका छन्। यसको असरबाट बच्न गर्न सकिने उपायबारे सीआईएनसँग कुरा गर्दै डाक्टर शेरबहादुर पुनले भन्नुभयो,
वायु प्रदूषण एकदम उच्च रहेको अवस्थामा अहिले हामीले रियल टाइममा पनि आफ्नो क्षेत्रमा वायु प्रदूषणको मापन के कति छ, हाम्रो स्वास्थ्यलाई कति हानिकारक अवस्थामा छ भन्ने हेर्न सकिन्छ। त्यो हेरेर आवश्यकता अनुसार मात्र आफ्नो बाहिरी कामहरू गर्दा राम्रो होला। जस्तो उदाहरणको लागि कहिलेकाहीँ हाम्रो वायु प्रदूषण बिहान एकदम धेरै पनि देखिन्छ, उच्च पनि देखिन्छ भनौँ, त्यो बेलामा धेरै मान्छेहरू मर्निङ वाकको लागि भन्ने जाने गर्छ। हो, त्यस्ता खालको अवस्थाहरू चाहिँ मा सकेसम्म नगइकन अरू कुनै समयमा शारीरिक क्रियाकलापको लागि चाहिँ अरू समय हामीले चाहिँ यदि छान्न सक्यो भने यसबाट हुन सक्ने जुन सम्भावित जुन स्वास्थ्य समस्या छ त्यसबाट हामी बच्न सक्छौँ।
लामो समयदेखि पानी नपरेको र देशका विभिन्न स्थानमा लागेको आगलागी र डढेलोका कारण हावामा धुवाँ र धुलोको कण बढेको हो। अहिले पनि देशका 15 स्थानमा डढेलो लागेको छ भने 24 स्थानमा आज मात्रै आगलागी भएको छ। यसैबीच आज राति भने कोशी, गण्डकी र कर्णाली प्रदेशका हिमाली तथा पहाड़ी भेगका एक दुई ठाउँमा मेघगर्जन र चट्याङ सहित पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाका मौसमविद डेभिड ढकालले सीआईएनसँग बताउनुभयो। मौसम पूर्वानुमान महाशाखाका अनुसार मध्य प्रदेश सहित कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिमका तराई तथा उपत्यकामा अझै गर्मी बढ्ने सम्भावना रहेको छ। विशेष गरी लुम्बिनी र सुदूरपश्चिमका तराई क्षेत्रमा तातो लहर अर्थात हिट वेभको सम्भावना देखिएको महाशाखाले जनाएको छ। साझा खबरमा अब विदेशको खबर। मध्यपूर्वमा जारी द्वन्द्वका बीच इरानले स्ट्रेट अफ हर्मुजमा आवत जावत गर्ने जहाजमाथि लगाएको टोल फी बापतको रकम बैंकमा दाखिला गर्न थालेको छ। युद्ध शुरू भएपछि पहिलो लटको राजस्व आमदानी बैंकमा जम्मा गरेको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्। तर कति शुल्क संकलन भयो भन्ने बारेमा केही खुलाइएको छैन। र खेल खबरमा अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफा र एसियाली फुटबल महासंघ एएफसीले अखिल नेपाल फुटबल संघ एन्फामाथिको निलम्बन फिर्ता लिन राष्ट्रिय खेलकुद परिषद राखेपलाई आग्रह गरेका छन्। फिफाका चीफ मेम्बर एसोसिएसन अफिसर र एएफसीका प्रतिनिधिले राखेपलाई संयुक्त रूपमा पत्र लेख्दै वैशाख 21 गतेभित्र एन्फामाथिको निलम्बन फिर्ता लिन आग्रह गरेका हुन्।
सुशीला श्रेष्ठ। दाङको घोराईमा खानेपानीको हाहाकार।
पानीको टाढा छ, धौ छ, पानी दिन्छन् भन्थे र नेताहरूले कति दिन्छन् त पानी, बाटो बनिदिन्छन्, पिच गरेर पानी दिन्छन् भन्थे, कोही जुन दिनन् आश त छ।
चुनावको बेलामा गरेका बाचा पूरा हुने स्थानीयको आशा रिपोर्टसँगै हेलो सांसद लगायतका सामग्री बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
रामे यो के? के तपाईहरूलाई मलद्वारबाट रगत आउने, दुख्ने, पिपाउने, मासु पलाउने जस्ता समस्याहरू छन्? यदि छन् भने त्यो पाइल्स, फिसर, फिस्टुला मात्र नभई क्यान्सर भएको पनि हुन सक्छ। त्यसैले समयमै चेक जाँच गराई ढुक्क हुनुहोस्। यही वैशाख 19 गते शनिबारका दिन पाइल्स, फिसर, फिस्टुला सम्बन्धी रोगको विशेषज्ञ डाक्टर मदन भण्डारी काठमाडौँबाट दाङको अष्टाङ्ग आयुर्वेद सेन्टर सल्यान रोडमा आउनुहुने भएकाले समयमै नाम दर्ता गराई चेक जाँच गराउनुहोस्। बिरामी चेक जाँच हुने मिति वैशाख 19 गते शनिबार। थप जानकारीका लागि अष्टाङ्ग आयुर्वेद सेन्टर, तुलसीपुर 5, सल्यान रोड, दाङ, नेपाल टेलिकमको ठिक पश्चिमतर्फ। फोन नम्बर 082 523 123 र मोबाइल नम्बर 9868605172। स्वास्थ्य नै सबैभन्दा ठूलो सम्पत्ति हो। समयमै जाँच गरौं, स्वस्थ रहौं।
किसानहरूका लागि खुसीको खबर।
नेपाल पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई भैँसी बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082416002 र मोबाइल नम्बर 9857823971।
तपाई सुन्दै हुनुहुन्छ रेडियो प्रकृति 93.4 मेगा हर्ज।
सुरक्षित रूपमा व्यवस्थापन गर्नुहोस् र कतै धुवाँ वा आगो देखिएमा तुरन्त सम्बन्धित निकाय वा समुदायलाई जानकारी दिनुहोस्।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। अब बाँकी खबर। काठमाडौँ सहित देशभर चैत महिनामा करिब 900 विपदका घटना भएका छन्, जसमा परेर 30 जनाको मृत्यु भएको छ। प्रहरीका अनुसार आगलागी, हुरी, चट्याङ, हिमपात जस्ता घटनामा 16 पुरूष, 10 महिला र 4 बालबालिकाको ज्यान गएको छ। यस्तै 222 जना घाइते भएका छन् भने 143 जना विस्थापित भएका छन्। 191 घरमा क्षति पुगेको छ। विपद व्यवस्थापन तथा उद्धारका लागि 4141 जना प्रहरी परिचालन गरिएको प्रहरी प्रवक्ता अभिनारायण काफ्लेले जानकारी दिनुभएको छ। दाङको घोराईमा पानीको समस्या हुन थालेको छ। पिउन मात्र होइन, पशु चौपायालाई पनि पर्याप्त पानी पाइँदैन। स्थानीयवासीहरू हिजो आज चुनावको समयमा राजनैतिक दल र उम्मेद्वारले पानी दिन गरेका बाचा सम्झिरहेका छन्।
घोराही उपमहानगरपालिका 19 का स्थानीयवासीले हरेक वर्ष पानीको समस्या भोग्दै आएका छन्। पिउन, गाई बस्तुलाई खुवाउन, नुहाउन र कपडा धुनका लागि यहाँका स्थानीयले दैनिक करिब 1 देखि 2 घण्टा हिँडेर डोकोमा पानी बोकेर ल्याउनु पर्ने बाध्यता छ। गर्मी मौसममा समस्या झन बढ्ने गरेको उनीहरूको भनाइ छ। घोरधाराकी स्थानीय थमा खत्रीका अनुसार घरको सबै काम छोडेर पानी बोक्नै दिन बित्ने गरेको छ।
मूल सुक्यो भने वैशाखबाट जेठो महिनासम्म पानी उपरबाट आइन भने मूल सुक्छ, त्यहाँबाट हामी टाढैबाट बोक्नुपर्छ पानी। गाईले घरै खाने हो, गाई भएपछि भैँसी बिहान घरै खाने हो, दुना दिन पर्यो दाना। हाम्रो 3टा गोरु एउटा गाई बिहा छ, 12-13वटा बाख्रा छन्।
स्थानीयका अनुसार पानी लिन जाँदा सजिलो भए पनि फर्किँदा उकालो बाटोमा 1.5 घण्टा लाग्छ। एउटै धारामा पालो कुर्दा 2 घण्टासम्म लाग्ने र कहिलेकाहीँ पालो नआउँदै धारा सुक्ने समस्या छ। त्यसैले धेरैजसो स्थानीयले राति नै पानी भर्न जाने गरेका छन्। स्थानीय मोतीकला रावत।
छैन के बर्खाभरि हुन्छ, मूल फुटो भने ठुलो झरी गर भने भरि अलि नजिक हुन्छ, नत्र बोक्ने हो हाम्रो समस्या त कति छ कति हाम्रो यहाँ त। दाङ दाङ भन्छन् मान्छेले, दाङ विकट छ हाम्रो यहाँ, दाङ भन्ने मात्रै हो।
65 वर्षीय कमारी रावतका अनुसार गाउँभरिको लागि एउटै धारामा निर्भर हुनु परेको छ। बुढेसकालमा उकालो ओह्रालो हिँडेर पानी ल्याउन निकै कठिन भएको उहाँको गुनासो छ।
पानीको टाढा छ, धौ छ, पानी दिन्छौँ भन्थे र नेताहरूले कति दिन्छन् त पानी, बाटो बनिदिन्छौँ, पिच गरेर पानी दिन्छौँ भन्थे, कोही जुन दिनन् आश त छ।
वडा नम्बर 19 का अध्यक्ष ज्ञानबहादुर रायमाझीका अनुसार बस्ती तल र पानीका मुहान माथि भएकाले गर्मीमा समस्या अझ चर्किन्छ। केही खानेपानी आयोजना सञ्चालनमा रहेकाले क्रमशः समस्या समाधान हुँदै जाने उहाँको भनाइ छ।
सबैभन्दा खानेपानीको समस्या हो, किनकि हाम्रो बस्ती माथि छ, खानेपानीका मुहानहरू तल छ। अब ती बस्तीहरूमा खानेपानी लगाउनको लागि बृहत लिफ्टिङ खानेपानी योजना पार्ने भन्ने उद्देश्यका साथ गोल्दी चरिबाङ सैगा बृहत खानेपानी योजना भनेर योजना परेको हो। तर बजेट छुट्टिन्छ प्रदेश सरकारबाट, थोरै 20 लाख 25 लाख बजेट छुट्टिन्छ, योजना ठुलो छ, त्यो भएन त्यही गर्न सकिरहेको छैन।
राष्ट्रिय तथ्याङ्क हेर्दा नेपालका करिब 90% घरधुरीले आधारभूत खानेपानीको पहुँच पाएको बताइए पनि सुरक्षित र नियमित पानी आपूर्ति भने अझै चुनौतीपूर्ण छ। विशेष गरी ग्रामीण तथा पहाड़ी क्षेत्रमा गर्मी मौसममा पानी अभावको समस्या व्यापक देखिन्छ। जलवायु परिवर्तनका कारण वर्षा ढाँचा परिवर्तन हुँदा मुहान सुक्ने समस्या झन बढ्दै गएको विज्ञहरू बताउँछन्। सुशीला ओली, CIN रेडियो मध्यपश्चिम, दाङ।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। सेवा चुस्त बनाउनका लागि सांसदहरूको भूमिका
र सबै मन्त्रालयका फङ्सनिङहरू ठिक ढङ्गबाट भएको छ कि छैन भनेर विषयगत समितिले पनि हेर्ने भएको कारणले गर्दाखेरि मलाई लाग्छ अलि बढी संसदभित्रका विषयगत समितिहरू, संवैधानिक निकायहरूका नियुक्तिहरूका विषय पनि न्याय सम्पादन पनि जनताको अपेक्षा छ।
आवश्यक कानून निर्माण र संशोधनमा सांसदको योजना। संवाद श्रृंखला हेलो सांसद बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
क्लासिक टेकको वाइफाई 6 राउटर, नाम एक काम अनेक, शक्तिशाली 4 एन्टेनामा wide coverage, 5G strength, low latency र फास्ट स्पिड, सबै अस्त्रको शक्ति बोकेको 200 एमबिपिएस को इन्टरनेट अब 3 महिनाका लागि मात्र 3300 रुपैयाँमा, साथमा आईपीटीभी मात्र 250 प्रति महिना। बुकिङको लागि 9801004477। शर्तहरू लागू हुनेछन्। क्लासिक टेक, छोयो कि चल्यो।
सुन साथी मेरो कथा, घरको कुनाबाट उज्यालो भविष्यतर्फ। देशभरिको सामुदायिक रेडियोहरूको नेटवर्क सीआईएन मार्फत हरेक शुक्रबार बेलुकी 7 बजे।
उच्च गति, भरपर्दो कनेक्टिभिटी र बलियो नेटवर्कद्वारा सञ्चालित सिमलेस ब्राउजिङ र स्ट्रिमिङका लागि डिश होम इन्टरनेट, अत्याधुनिक प्रविधिको नेपालमा पहिलो पटक वर्ल्ड क्लास।
ए मिरा, के भयो? बिहानै घर बाहिर झोक्राएर बसिरहेकी छेस त, रातभरि सुतिनस् क्या हो?
कहाँ सुत्नु, मच्छरले सुत्नै दिँदैन, हैरान बनाइसक्यो टोकेर।
हजुर, के तपाईको पनि यस्तै समस्या त छैन? यदि त्यसो हो भने अब चिन्ता लिनु पर्दैन। लामखुट्टेको टोकाइबाट सुरक्षित रहन र कुनै पनि झन्झट बिना सजिलै प्रयोग गर्न सकिने स्ट्यान्ड झोल प्रसुन ट्रेडर्समा उपलब्ध छ। यति मात्रै होइन, नयाँ वर्षको अवसरमा विशेष छुटका साथ विभिन्न प्रकारका झोल, स्कुल ड्रेस, साडी, धोती, कुर्ता सुरुवाल लगायत सबै प्रकारका काँचो कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण भइरहेको छ। प्रसुन ट्रेडर्स, तुलसीपुर 5, वीरेन्द्र चोक, गणेश डेरीको छेउमा। Proprietor Prasun Ojha, phone number 082 520 947।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
निर्वाचित भइसकेपछि मैले पेसा व्यवसायमा आबद्ध भएको कम्पनीहरू थिए। 10-12 वर्ष अगाडिदेखि केयर्स अफ नेपाल प्राली भन्ने एउटा व्यापार गर्ने कम्पनी थियो। त्यो कम्पनी मेरो श्रीमतीको नाममा ट्रान्सफर गर्ने र श्री एबी आरोग्य इन्डस्ट्री भन्ने उत्पादन गर्ने कम्पनी चाहिँ मम्मीको नाममा ट्रान्सफर गर्ने सोच बनाएँ। किन बनाएँ भन्नुहुन्छ भने म संसदीय भूमिका भएपछि बिहानदेखि बेलुकासम्म जनताका समस्या, गुनासो, सांसदलाई विकास निर्माणको ढङ्गबाट पनि विकास निर्माणका पहल कदमी र संसदमा भूमिका, विषयगत समितिमा भूमिका निर्वाह गर्न पर्ने, भोलि कम्पनीको काम पर्दा स्वयं व्यक्ति उपस्थित भइरहँदा त्यो समय यता दिन पर्ने समय त्यता खर्चिन पर्ने भएको कारणले गर्दा परिवारमा ट्रान्सफर गरौँ भनेर ट्रान्सफर गर्नलाई गएको थिएँ नामसारीको लागि।
नामसारीको लागि।
कम्पनी रजिस्टर कार्यालयमा चाहिँ टोटल अनलाइन भएको कारणले गर्दा फेसलेस नै सेवा भइसकेको अवस्था, जान नपर्ने, सबै अनलाइनबाट हुने, त्यो काम सजिलो भयो। तर उद्योगको काम चाहिँ बिक्री गर्ने उद्यमी र ट्रान्सफर गर्न चाहेको खरिद गर्ने उद्यमी बीचको दुईजना जान पर्ने भएर म पुगेँ। भिड कम छ, यद्यपि हाम्रो फाइल ढड्डाबाट खोज्ने, एउटाबाट तोक लाउने, अर्कोमा पुग्ने, अनि त्यसपछि राजस्व तिर्न जानुपर्ने, प्रमाणपत्रहरू पुरानो छाडेर अर्को लिन पर्ने, फोटो टाँस्न पर्ने, स्ट्याम्पिङ गर्नुपर्ने, साइन गर्नुपर्ने भएर 3-4वटा कार्यालयहरूमा जान पर्ने र ती कार्यालयमा अरू सेवाग्राही नै भएको कारणले गर्दा केही एउटा कार्यालय, एउटा रुममा, कार्यालय भन्दा नि एउटा शाखामा 5-7 मिनट अलमल हुँदा गर्दा समय अलिकति लाग्ने भएको कारणले गर्दा लगभग 2-3 घन्टा लाग्ने देखियो।
अहिले तपाईँले जुन अलि केही झन्झट अथवा प्रक्रियागत रूपमा लामो हुन गइराखेको अवस्थामा, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद तपाईँ हुनुहुन्छ, राष्ट्रपाकै अहिले सरकार छ, यस्तो क्षेत्रमा अब अनुहार नदेखाए पनि काम हुने भन्ने ढङ्गबाट एउटा नारा त बनायौँ, तर प्रक्रिया अझ छुट्याउने अथवा सजिलो बनाउने भन्ने बारेमा के गर्नुपर्ने जस्तो देख्नुभयो, सोच्नुभयो?
हामीले घोषणापत्र, वाचापत्रमा पनि लाइन होइन अनलाइन भन्यौँ। हामीले डिजिटलाइज गर्ने, अनलाइनतिर सेवा प्रवाहलाई लैजाने भन्ने कुरा हो।
र म त्यो कार्यालयमा गइरहँदाखेरि पनि त्यो बीचको समय चाहिँ म दुईवटा कार्यालय छिरेँ। रजिस्ट्रारमा पुगेँ, कम्पनी रजिस्ट्रार कार्यालयको रजिस्ट्रारलाई भेटेँ। भेटेपछि के छ दर्ता रिन्यू नियमन कुराहरू भन्दा सबै भइरहेको, लाइन नभएको कार्यालय खुल्ला खुल्ला सबै अनलाइनबाट भएको पाएँ।
भनेको तपाईँको आफ्नो काम गरिदिउँ भनेर होइन कि त्यहाँको स्थिति के छ बुझ्नको लागि पनि।
त्यहाँ गएको बेला म किनकि विषयगत समितिमा पनि परेँ, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा भएको कारणले गर्दाखेरि हामीले उद्योगको, वाणिज्यको, श्रमको, उपभोक्ता हितका कामहरू पनि गर्नुपर्ने छ नि त। त्यसकारण त्यही कार्यालयका बेला समय सदुपयोग गरौँ, सामान्य जानकारी लिउँ, कार्यालय हाकिमहरू के गर्दैछन्, कतै बिचौलियासँग पो छन् कि, सेवाग्राहीहरूको समस्या पो छ कि भनेर म त्यतिखेर लोगो खोलेरै गएँ।
100मा 100% रूपान्तरण भयो कि अथवा कति रहेछ
रूपान्तरण देखेँ मैले, प्रतिशतमा मैले आँकडा गर्न सक्दिनँ।
अनुमान सालखाला भन्ने हो भने
अब महानिर्देशकका ज्यूकोमा पुग्दा उहाँ इजलासमा व्यस्त हुनुहुन्थ्यो, कामै गरिरहनु भएको थियो। मुद्दा मामिलामा दुई पक्ष बहस र एउटा अर्धन्यायिक निकाय भएर उहाँले एउटा न्याय सम्पादन पनि गर्नुपर्छ। अनि कम्पनी रजिस्ट्रार कार्यालयमा पनि म गइरहँदा एउटा सेवाग्राही त्यही टेबलमा हुनुहुन्थ्यो।
तपाईँले जुन समिति रोज्नुभयो नि, संसदीय समिति, अहिलेका सांसदहरूले, अबका सांसदहरूले साँच्चीकै सेवाग्राहीलाई सजिलो बनाउनको लागि काम गर्छन् भन्ने त्यो हुटहुटी तपाईँको व्यक्तिगत रूपमा चाहिँ कतिको अगाडि बढिरहेको छ?
हो, म पूर्ण रूपमा अहिलेको परिस्थितिको जानकार छु। यो परिस्थिति निर्माण भइरहँदा जेएनजी आन्दोलनले, बलिदानीले यो परिस्थिति सिर्जित भयो। हामीले राणाकालीन अवस्थामा, पञ्चायतकालीन अवस्थामा बहुदल आइसकेपछि सक्रिय राजतन्त्रको अन्त्यका निम्ति सङ्घीय लोकतान्त्रिक गणतन्त्र र 72 मुलुकले संविधान प्राप्त गरिसकेपछि पनि जेएनजी पुस्ताले सुशासन, भ्रष्टाचारको अन्त्य, सेवा प्रवाहको विषयहरूमा जुन ढङ्गबाट आन्दोलन भयो, जुन ढङ्गबाट मध्यावधि निर्वाचन हुने परिस्थिति सिर्जित भयो, अङ्कभार, मतभार बडो बजिलो भएको छ। हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्पष्ट बहुमत, 2/3 2 सिट मात्रै नपुग्ने गरी जनताको जनादेश प्राप्त भएको छ। यो जनादेशको पछाडि ठूलो कारण छ, त्यो भनेको जनताको अपेक्षा छ। जनताले मूलभूत रूपमा सुशासन चाहेका छन्, भ्रष्टाचारको अन्त्य चाहेका छन्, भ्रष्टाचारीलाई हदैसम्मको कारवाही हुनुपर्छ भन्ने भनिरहेका छन्, राष्ट्रिय ढुकुटी अर्थतन्त्र ठूलो बनाएर समृद्धितिर मुलुकलाई लैजानुपर्छ भनिरहेका छन्, विकासको गति पनि चाँडो चाहिरहेका छन्। यी यावत सेक्टरमा काम गर्नको निम्ति जनताको जनादेश हो।
त्यो जनादेश पुरा गर्नको लागि सांसद, संसदीय समिति, संसदीय समितिको त्यहाँको सदस्यको भूमिका बढी हो कि अथवा त्यो सबै जनादेश अपेक्षा जुन छ त्यसलाई पुरा गर्नको लागि सरकार अथवा अरू निकायले अलि बढी काम गर्नुपर्छ?
यसमा पहिलो भूमिका चाहिँ जस्तो राज्य कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका शक्ति पृथकीकरणको आधारमा तीनवटा विङ्स बन्यो। कार्यपालिकाले मुख्य रूपमा सरकार सञ्चालन, मन्त्री परिषदहरू भए। त्यो मन्त्री परिषद पनि गठन गर्ने निकाय को हो त भन्दा संसद हो, संसदको संख्या हो। बहुमत हुनेले सरकार निर्माण गर्ने, बहुमत प्राप्त नहुँदा दुई या दुईभन्दा बढी दलको बहुमत निर्माण गर्ने, अहिले एकलौटी दलको बहुमत छ। त्यसकारण सरकारलाई नियमन गर्ने, निगरानी गर्ने, सरकारको ठिक ढङ्गले फङ्सनिङ भएको छ कि छैन भन्ने हेर्ने काम पनि संसदको हो। सरकार सार्वभौम संसदप्रति जवाफदेही हुनुपर्छ। विषयगत समितिमा यसका चर्चाहरू हुन्छन्। सबै मन्त्रालयको ले टेबल गरेका विधेयकहरू विषयगत समितिमा छलफल हुने र सबै मन्त्रालयका फङ्सनिङहरू ठिक ढङ्गबाट भएको छ कि छैन भनेर विषयगत समितिले पनि हेर्ने भएको कारणले गर्दाखेरि मलाई लाग्छ अलि बढी संसदभित्रका विषयगत समितिहरू, संवैधानिक निकायहरूका नियुक्तिहरूका विषय पनि न्याय सम्पादनमा पनि जनताको अपेक्षा छ। प्रगतिशील बनाउने कुरामा चाहिँ संसदको भूमिका महत्त्वपूर्ण रहन्छ।
संवाद श्रृंखला हेलो सांसदको विस्तृत कुराकानी भोलि बिहान 6:30 बजेको कार्यक्रम हेलो सांसदमा प्रसारण हुनेछ, सुन्ने प्रयास गर्नुहोला। राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री परिषदको सिफारिशमा वैशाख 17 गतेका लागि आह्वान गरिएको संघीय संसदको दुवै सदनको अधिवेशन स्थगित गर्नुभएको छ। नेपाली कांग्रेसको संसदीय दलको नेता चयनका लागि भोलि निर्वाचन हुने भएको छ। चालु आर्थिक वर्षको पछिल्लो 9 महिनामा वैदेशिक रोजगारीका क्रममा मृत्यु हुनेको संख्या 1160 पुगेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले मालपोत र नापी सम्बन्धी सेवा स्थानीय तहबाटै प्रवाह गर्न इच्छुक गाउँपालिका तथा नगरपालिकासँग आवेदन आह्वान गरेको छ। आज नेपाल विश्वकै दोस्रो सबैभन्दा प्रदूषित देशको सूचीमा सूचीकृत भएको छ। काठमाडौँ सहित देशभर चैत महिनामा करिब 900 विपदका घटना भएका छन् भने 30 जनाको मृत्यु भएको छ। मध्यपूर्वमा जारी द्वन्द्वका बीच इरानले स्ट्रेट अफ हर्मुजमा आवत जावत गर्ने जहाजमाथि लगाएको टोल फीको बापतको रकम बैंकमा दाखिला गर्न थालेको छ र अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफा र एसियाली फुटबल महासंघले अखिल नेपाल फुटबल संघमाथिको निलम्बन फिर्ता लिन राष्ट्रिय खेलकुद परिषदलाई आग्रह गरेका छन्।
हवस् त आजलाई साझा खबरको समय सकियो। प्राविधिक साथी राजेन्द्र रिजाललाई धन्यवाद। भोलि वैशाख 11 गते बिहान 6 बजेको साझा खबरमा फेरि भेटौँला। अहिलेलाई म दीपक आचार्य पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
राता मकै तपाईहरुले सुनिरहनु भएको छ हैन? ल सुन्न नभुल्नु होला है।
राति 8 बजेको प्रकृति समय सन्देश। खाली ठाउँमा वृक्षारोपण गरौँ।
ए के भयो? के को हल्ला खल्ला हो यो?
के हुनु, डोजर चलेको नि। अब त हाम्रा दुःखका दिन सकिए।
के सकिनु नि, गाउँमा सडक बने पनि बसाइ हिँड्नु पर्ला भन्ने डर छ। रातभरि सुत्न सक्या होइन।
होइन, किन माइली भाउजू? अब गाडी चलेपछि हामीलाई नै सजिलो हुने हो क्या। खन्ने मात्रै होइन, हाम्रो जस्तो पछि पारिएको क्षेत्रमा सार्वजनिक यातायात पनि चल्नुपर्छ भनेर हामीले नै माग गर्नुपर्छ क्या।
सडक बन्दैमा के के नै भइहाल्छ र? जथाभावी बाटो खनेकाले टारी खेतमा पहिरो जान थाल्यो, परतिरको मुहानको धारो पनि सुक्यो। अब पानी लिन 2 घण्टा तल खोलामा पुग्नुपर्छ। बाटो मात्र भएर के गर्ने?
हो त है, हामीले त ध्यानै नदिएको।
त्यही त, भौतिक पूर्वाधारहरू बनाउनु पर्छ, तर वातावरण बिगारेर होइन, वातावरण बचाएर।
विकासका नाममा बिना।